10वटा जिल्लामा चाहिँ केही जिल्लामा मगर सङ्घ छ, तर मगर सङ्घ केन्द्रसँग चाहिँ सम्पर्क समन्वय नभएको कारणले चाहिँ त्यही केही जिल्लाहरू छुट्दै हुन्छ। र पनि हामीले अझै पनि प्रयास प्रयत्न गरिरहेको छौँ। प्रतिनिधिमा चाहिँ उहाँहरूलाई सहभागी गराउन नसकिने पर्यवेक्षण, किनभने त्यहाँ पर्यवेक्षक भनेपछि बोल्न पाउँछ, आफ्नो सल्लाह सुझावहरू राख्न पाउँछ, त्यसपछि छलफल बहस गर्न पाउँछ। त्यो कारणले पर्यवेक्षकमा मात्र भए पनि सहभागी गराउन हामी लागिरहेछौँ।
भनेको यसमा विधान विधि अनुसार नपुगेर हो न त केही चलखेल त्यस्तो केही पनि छैन यहाँनिर चाहिँ।
त्यस्तो हामीले त्यस्तो ठान्न जरुरी छैन, किनभने हामी सबै मगर हौँ। मगर भएको नाताले हामीले मगरकै रूपमा चाहिँ हामी सबैलाई व्यवहार गर्नुपर्छ। एउटा भोपू को मगरको छोरा एउटा भोपू भएर चाहिँ रिटायर हुन्छ, एउटा मगर को छोरा एउटा शिक्षक बन्छ, अथवा एउटा मगरको छोरा एउटा खेलाडी बन्छ। त्यो मगरको उसको चाहिँ कमजोरी होइन, तर चाहिँ ऊ चाहिँ आफ्नो फिल्डमा चाहिँ काम गर्यो, आफ्नो क्षेत्रमा काम गर्यो र काम गरेर मैले मगर सङ्घको नीति कार्यक्रमहरू चाहिँ मैले शिक्षकको माध्यममा पुऱ्याउँछु, शिक्षकको समुदाय शिक्षकहरूको बिचमा पुऱ्याउँछु अथवा भूपुरको बिचमा पुऱ्याउँछु, मगर सङ्घको नीति कार्यक्रमहरूलाई चाहिँ मैले त्यहाँ लगेर कार्यान्वयन गर्छु भन्ने कुराहरू उहाँहरूको चाहिँ जुन चाहना छ त्यो चाहनालाई मगर सङ्घले मर्न दिनुहुन्न। त्यस कारणले मैले यहाँहरूसँग भन्न खोजेँ, उहाँहरूलाई कसै न कसै पर्यवेक्षकको रूपमा हुन्छ अथवा चाहिँ कुनै कुनै माध्यमबाट महाधिवेशन सहभागी गराउने र गराइसकेपछि अहिले चाहिँ पर्यवेक्षकको रूपमा सहभागी भए तापनि आगामी दिनहरूमा चाहिँ प्रतिनिधिको रूपमा चाहिँ सहभागी गराउने हामी प्रयास प्रयत्न गरिरहेछौँ।
तर जति मगर सङ्घले मगर पहिचानको लागि अथवा मगर अधिकारको लागि लड्नुपर्ने हो, चाहे त्यो मगरातको कुरा भनौँ, चाहे मगरका अन्य अधिकार कुरा होस्, त्यति हुन सकेन। कि मगर के भयो, जसरी मधेस आन्दोलन भयो तर मगरात क्षेत्र अथवा मगरात प्राप्तिको लागि चाहिँ आन्दोलन गर्न सकेन, भएको मगरात पनि पहिचान टुक्रिएर अहिले चाहिँ 3 टुक्रा भएको छ भन्ने जुन गुनासो छ नि, के भन्नुहुन्छ?
हो, यसमा चाहिँ विशेष गरी हामी मगर सङ्घले पटक पटक हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिले चाहिँ दर्जनौँ पटक भन्नुपर्छ हामीले सभामुख, त्यसपछि संविधान सभा सभामुख अथवा संविधान सभाको अध्यक्ष, विभिन्न राजनीतिक पार्टीका चाहिँ संसदीय दलका नेताहरू, त्यसपछि विभिन्न समिति र संवैधानिक समितिका सभापति लगायत चाहिँ विभिन्न हामीसँग सरकारवाला समितिहरूको चाहिँ समितिहरूलाई हामीले मगर सङ्घको सवाल यो हो, मगर समुदायको चाहिँ सवालहरू यी हुन्, मगरातको लागि सम्बोधन गर्नुपर्छ, मगरात भनेको चाहिँ यो साझा सभ्यता हो, मगरात भनेको कुनै जाति विशेषको विरुद्धमा अथवा कुनै जाति विशेषको पक्षमा भन्ने सवाल होइन, यो इतिहास हो भन्ने विषयमा चाहिँ समानुपातिक समावेशीकरण हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ। यी कुराहरूलाई, यी जेन्युन कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले संविधान सभाभित्र हाम्रो सवालहरू पुर्यायौँ र चाहिँ हामीले चाहिँ सबै सभासदहरूलाई मगर, कहिले मगर सभासदहरूलाई, कहिले आदिवासी जनजाति सभासदहरूलाई लिएर छलफल बहस गराउनु, त्यसपछि हाम्रो कुराहरू चाहिँ त्यहाँ संविधान सभाभित्र लगिदियो भन्ने खाले त्यो एउटा लबिङ गऱ्यौँ अनि प्रेसर गऱ्यौँ भने अर्को कुरा चाहिँ सँगसँगै हामीले जुन मगरात भूमि भनेर हामी दाबी गरिरहेका छौँ, यो भूमिमा मगरहरूले मगर सँगसँगै चाहिँ अरू उत्पीडित जाति वर्ग लिङ्ग समुदायले चाहिँ सशक्त रूपमा चाहिँ आवाज उठाउनु पर्थ्यो। त्यो चाहिँ हामीले जुन गतिमा गर्न सक्थ्यो त्यो गर्न सकिएन। नगर्नु सक्नुमा चाहिँ केही हदसम्म मगर सङ्घको पनि केही कमी कमजोरी हुन सक्छ, त्यसमा पनि म आफ्नो पदीय हैसियत पनि म त्यसको कति भाग हिस्सेदारी लिनुपर्छ, म लिन तयार छु। तर चाहिँ कस्तो भने मगर सङ्घ भनेको एउटा सामाजिक संस्था हो। मगर सङ्घले एउटा स्ट्रिङली हाम्रो हक अधिकारको विषयमा हामी एउटा सामाजिक संस्था भएको हुनाले हामी जसरी राजनीतिक पार्टीहरू चाहिँ जान सक्नुहुन्छ, जसरी राजनीतिक पार्टीका मोर्चाहरू चाहिँ सशक्त रूपमा जानुपर्छ, जान पाउँछ, त्यसरी चाहिँ हामी मगर सङ्घ चाहिँ मगर सामाजिक संस्था मगर सङ्घ जान सक्दैन। तर पनि हामीले मगर सङ्घकै पहलमा यो संयुक्त मगर मञ्च गठन गरेका छौँ, जहाँ चाहिँ नेपाली काङ्ग्रेस निकटको मगरहरू, अनि त्यसपछि एमाले निकटको मगरहरू, माओवादी निकटको मगरहरू अथवा चाहिँ जनमुक्ति निकटको मगरहरू, सङ्घीय समाजवादी निकटका मगरहरू, सबै पार्टीमा आस्था राख्ने मगरहरूको चाहिँ एउटा साझा फोरम भनेको संयुक्त मगर मञ्च हो। त्यो संयुक्त मगर मञ्चले जुन चाहिँ एउटा राजनीतिक रूपमा निर्णय लिनको लागि चाहिँ उसले पहल कदमी गर्नु पर्थ्यो। यो मगर सङ्घ, नेपाल मगर सङ्घले सहजीकरण गर्ने, त्यस्तो वातावरण सिर्जना गरिदिने, अब त्यसको लागि चाहिँ खाजा खर्च अथवा चाहिँ विभिन्न खर्चहरू चाहिँ जुटाउने मगर सङ्घले, तर चाहिँ यो संयुक्त मगर सङ्घले गर्नु पर्थ्यो, मगर सङ्घले गर्न सकेन। यद्यपि मगर सङ्घको सचिवालयको भूमिका अथवा संयुक्त मगर मञ्चको सचिवालयको भूमिका चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिले खेल्दा खेल्दै पनि जति रूपमा हामीले जस्तै तराईमा हामीले देख्यौँ, तराईमा चाहिँ आन्दोलन भयो, नाकाबन्दी भयो, तराईको आन्दोलन एक्सट्रिमली भनौँ न एउटा निकासतिर उन्मुख भयो, तर मगरहरूको आन्दोलन चाहिँ जुन जानु पर्थ्यो त्यो जान सकेन, जसको कारणले गर्दाखेरि खास गरी हाम्रो पार्टीमा लागेका मगर नेताहरू र पार्टीमा रहेर काम गर्ने विभिन्न उच्च स्तरका चाहिँ मगर नेताहरूको पार्टीगत स्वार्थका कारणले गर्दाखेरि हाम्रो मगर नेताहरूको बिचमा चाहिँ जुन तालमेल हुनुपर्थ्यो, जुन मगरातको सवालमा हाम्रो मगर नेताहरूले साझा धारणा बनाउनु पर्थ्यो, त्यो धारणा हुन नसक्नु र त्यसपछि मगर समुदायमा जुन खालको चाहिँ राजनीतिक चेतना हो त्यो आउन नसक्नु, त्यसपछि हामीले चाहिँ जुन चाहिँ मगर सङ्घ, त्यसपछि मगरहरूको विभिन्न राजनीतिक पार्टीका सङ्घ संस्थाहरूले जुन अग्रणी भूमिका खेल्न सक्थ्यो ती कुराहरू खेल्न नसक्नु कै परिणामस्वरूप चाहिँ अहिले मगरातलाई तिनवटा टुक्रामा चाहिँ टुक्रायो। खास गरी 4, 5 र 6 नम्बर प्रदेशमा मगरात भूमिलाई टुक्रायो। त्यो हाम्रो त्यहाँ त्यो टुक्राएप्रति हाम्रो कति पनि सहमति छैन। यसमा हाम्रो चाहिँ मगर सङ्घ केन्द्रीय समितिले यसमा विमति जनाएको छ। स्वाभाविक रूपमा मगर सङ्घ केन्द्रीय समितिले संविधान आयो, नयाँ संविधान 2072 आयो। त्यो 72लाई हामीले नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट त्यसलाई हामीले विरोध गर्ने भनेर जलाउन पनि जलाएनौँ र स्वागत गर्नुपर्छ भनेर चाहिँ हामी दीप प्रज्वलन गरेर स्वागत पनि गरेनौँ। त्यसभित्र खास गरी नयाँ संविधानभित्र सङ्घीयताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, समानुपातिक समावेशी कुराहरूलाई यी कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गरेका छौँ। र अरू विशेष गरी चाहिँ हाम्रो भूमिसँग जोडिएको मगरातको कुरा जुन तिनवटा चिरामा पारिएको छ, यो प्रति हाम्रो मगर सङ्घ केन्द्रीय समिति र समग्र मगरहरूको जुन राजनीतिक पार्टीमा लागेको सङ्घ संस्था सबैको साझा धारणा नै टुक्राउनु हुन्न, मगरलाई जुनसुकै प्रदेशमा राखे पनि मगरात भूमिलाई एउटै प्रदेशमा राख्नुपर्छ भन्ने आधार चाहिँ बलियो बन्दा पनि टुक्रिएको छ। यसको लागि चाहिँ हामी सशक्त रूपमा लड्नुपर्छ, यसको लागि चाहिँ जनचेतना अभिवृद्धि गर्नुपर्छ। त्यस कारणले यो चाहिँ जायज मुद्दालाई राजनीतिक पार्टीका नेताहरू जो सरकार पक्षी दल अथवा चाहिँ विपक्षी दल सबैले चाहिँ यसलाई चाहिँ गम्भीर साथमा सोचिनुपर्छ, गरिनुपर्छ र यो चाहिँ सत्य र न्यायको पक्षमा चाहिँ मगरातको सवाल भएको हुनाले यो कुनै न कुनै दिन चाहिँ यसलाई पुरा गरेर हामी छोड्न सक्छौँ। त्यो दृढताको साथमा चाहिँ अब लाग्नुपर्छ भन्ने हो।
अब सङ्गठनको सचिवको हिसाबले यो मगर सङ्घको 11औं राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्न लागि चाहिँ आम मगरहरूले कसरी कुन तहबाट चाहिँ सहयोग गर्न सक्छन् अथवा यहाँको अपिल, यहाँको अपेक्षा के छ?
यो मगरको मैले जहाँ बारम्बार भन्छु, मगर नेपाल मगर सङ्घ भन्ने यो एउटा इतिहास बोकेको संस्था हो। जसरी 2012 सालमा अब हाम्रै यहीँ पाल्पा नजिकको छिमेकी जिल्ला गुल्मी जिल्लामा त्यहाँ चाहिँ जुन पहिलो एउटा खालको क्षेत्रीय भेला भएको थियो 2012 साल भार्सेमा, गुल्मीको भार्सेमा, त्यो भेलादेखि नै मगरहरूको चाहिँ छलफल बहस गर्ने अनि त्यसो भेटघाट हुने जुन परम्परालाई चाहिँ जुन संस्थागत रूपमा जाँदै गर्दाखेरि विभिन्न चरण पार गर्दै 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 गरेर जुन 2039 साल फागुन 14, 15 र 16 गते खास गरी चाहिँ तनहुँको दमौलीमा जुन पहिलो राष्ट्रिय महाधिवेशन भयो, त्यसपछि त्यो तत्कालीन नेपाल लाङ्गाली परिवार सङ्घको रूपमा चाहिँ स्थापना भएको नेपाल मगर सङ्घ खास गरी 2048 साल बहुदल प्रस्ताव चाहिँ जुन नेपाल मगर सङ्घमा रूपान्तरण भयो। यो मगर सङ्घको आफैमा इतिहास छ, यसको आफैमा गौरव छ। यो मगरहरूको साझा सामाजिक छाता संस्था हो, यसले चाहिँ मगरहरूको कल्याणको लागि चाहिँ काम गर्छ। त्यस कारणले यो मगर संस्थाप्रति सबैको हामी नेपालभित्र रहेको नेपालको तथ्याङ्क जुन 2068 को जनगणनाले देखाएको जुन 18,87,733 जुन जनसङ्ख्या देखाएको छ, हाम्रो दाबी, मगर सङ्घको दाबी, हामी सबैको दाबी चाहिँ त्यो चाहिँ सही छैन भन्ने चाहिँ हाम्रो दाबी। यद्यपि एउटा त राज्यको त तथ्याङ्कलाई मान्दाखेरि चाहिँ त्यति लगभग 19 लाख मगरहरूको सङ्ख्यालाई साझा रूपमा नेतृत्व गर्ने मगर सङ्घ हो। त्यस कारणले यो मगर सङ्घ कुनै पार्टीको मान्छे त्यहाँ आउला अथवा अर्को पार्टीको मान्छे आउला अथवा मेरो पार्टीको अथवा फल्ना पार्टीको नभनिकन यो मगरहरूको साझा संस्था हो। यो मगरहरूको साझा संस्था हो, यो सबै मगरहरूको, नेपालभित्र बस्ने, नेपाल बाहिर बस्ने सबै मगरहरूको यो साझा संस्था भएको हुनाले यो मगर सङ्घको कार्यक्रम बन्नु सबैको चासोको विषय बन्नुपर्छ। यसमा चाहिँ मगर राम्रो नेतृत्व आउनुपर्छ अथवा राम्रो कार्यक्रम सफल पार्नुपर्छ भन्ने विषयमा चिन्ता चासो जाहेर गर्नु सबै मगरको हक अधिकारको कुरा पनि हो। त्यस सँगसँगै भएको हुनाले चाहिँ यो मगरहरूको महाधिवेशनलाई सम्पन्न गर्न यो मगरहरूको चाहिँ एउटा हरेक 4-4 वर्षमा आउने चाहिँ एउटा महोत्सव अथवा पर्व पनि हो। त्यस कारणले मैले सबै मगरहरूलाई जो पेसा व्यवसायमा लाग्नु भएको छ, जो विभिन्न खालको क्षेत्रमा लाग्नु भएको छ, जो राजनीतिमा लाग्नु भएको छ, जो चाहिँ खेती किसान गर्नुहुन्छ अथवा सबै खालको मगरहरूको साझा संस्था भएको हुनाले त्यो मगरहरू चाहिँ जुर्मुराउनुपर्छ। अब मगरहरूको लागि अथवा मगरहरूको सङ्घ संस्थाको लागि चाहिँ अब हामी एक ठाउँ हुनुपर्छ। त्यस कारणले यो महाधिवेशनलाई सफल पार्नुपर्छ भन्ने उद्देश्यको साथमा सबै मगरले सहयोग गर्नुपर्छ। र हामीले त्यही मानेमा पनि अहिले हामीले दुईटा चाहिँ हामीले मिसनलाई चाहिँ हामीले लिएका छौँ। एउटा पहिलो लक्ष्य भनेको मगर सङ्घको महाधिवेशन लाई चाहिँ हामीले चाहिँ महाधिवेशनको चाहिँ मूल लक्ष्य भनेको चाहिँ जुन टुक्रिएको तिनवटा टुक्रामा पारिएको मगरात भूमिलाई चाहिँ एउटै भूमिमा चाहिँ समेट्नुपर्छ भन्ने एउटा मुख्य लक्ष्य छ भने त्यो सँगसँगै चाहिँ अब मगरहरू चाहिँ आर्थिक रूपले अब समृद्ध हुनुपर्छ र सामाजिक रूपमा चाहिँ मगरहरू चाहिँ रूपान्तरण हुनुपर्छ। अब हामी जनजातिमा मात्रै सीमित हुनुहुन्न, अब हामी जातिमा रूपान्तरण हुनुपर्छ अथवा हामी चाहिँ अलिकति अरू समुदायहरूभन्दा अलिकति विकासशील बन्नुपर्छ अथवा पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, सबै खालको चाहिँ हाले चेतनशील बन्नुपर्छ भन्ने खालले दुईवटा मिसन, एउटा आर्थिक रूपले समृद्धि र सामाजिक रूपान्तरण, अर्को टुक्रिएको मगरात भूमिलाई चाहिँ एउटा बनाउने, दुईवटा मिसनको साथमा चाहिँ हामीले यो महाधिवेशन गर्दैछौँ। त्यस कारणले पनि यो महाधिवेशन निकै महत्त्वाकांक्षी महाधिवेशन छ। यो महाधिवेशनलाई चाहिँ सबैले सहयोग गर्नु जरुरी छ, किनभने यो महाधिवेशन मगर सङ्घमा रहेका अहिले हामीहरूको मात्रै नभएको हुनाले मगर सङ्घ बाहिर रहने मगर सङ्घको शुभेच्छुकहरू, मगर सङ्घको शुभचिन्तकहरू, अब मगरहरू जो मगर सङ्घ सुनेकै हुनुहुन्न, जसले मगर सङ्घ को कार्यक्रममा जानु नै भएको छैन अहिलेसम्म, त्यस्ता मगरहरू पनि अब चितवन जानुपर्छ। चितवन चाहिँ 18 गते हामीले भव्यताका साथमा हामीले चाहिँ सम्पन्न गर्दैछौँ। त्यस कारणले यो मगर सङ्घको महाधिवेशनप्रति सबैको चासो चिन्ता हुनु जरुरी छ। र सोही बमोजिमले तपाईँले 1 रुपियाँ सहयोग गर्नुहुन्छ भने 1 रुपियाँ सहयोग गर्नु, पैसा सहयोग गरेर मात्रै मगर सङ्घको नजिक भइन्छ भन्ने होइन। तपाईँ मगर सङ्घको कार्यक्रममा आउनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्। हामी हिँड्दै गरेको बाटोहरू चाहिँ गलत पनि हुनसक्छ, त्यस कारण त्यो बाटोमा चाहिँ होइन यसरी अगाडि बढ्नुपर्छ भन्ने खालको सल्लाह सुझाव दिनुहोस्। हामी कति पनि हामी गलत बाटो हिँड्दैछौँ भने हामी सदा सदा सर्वदा हामी चाहिँ करेक्सन हुन तयार छौँ। त्यस कारणले पनि हामीले सबैको बिचमा चाहिँ हामी आह्वान गर्छौँ, मगर सङ्घको महाधिवेशन सम्पन्न गर्नु हामी सबैको कर्तव्य हो, दायित्व हो। त्यस कारणले यसलाई चाहिँ सबैले आफ्नो तर्फबाट जसले जे गर्न सक्नुहुन्छ, कसैले लेखेर सहयोग गर्नुहोला, कसैले पैसा दिएर सहयोग गर्नुहोला, कसैले चाहिँ भौतिक रूपमा उपस्थित भएर सहयोग गर्नुहोला, जसले जे गर्न सक्नुहुन्छ त्यही सहयोगबाटै मगर सङ्घको महाधिवेशन सम्पन्न गर्नुपर्छ। यसको लागि चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
र अन्त्यमा मगर सङ्घको सचिव हुनुहुन्छ अहिले, अबको 11 महाधिवेशनपछि हामीले यहाँलाई कुन पोस्ट देख्न सक्छौँ होला? के छ यहाँको त्यस्तो प्लान अथवा योजना?
त्यस्तो मेरो व्यक्तिगत चाहना आकांक्षा केही पनि छैन। म चाहिँ सङ्गठन विभागको संयोजक भएर काम गर्दै गर्दाखेरि विभिन्न जिल्लाको साथीहरूले अब आउने नेतृत्व मगर सङ्घको अब आउने टिममा चाहिँ तपाईँ कार्यकारिणी पोस्ट अब अध्यक्ष महासचिव मध्ये कोही न कोही आउनुपर्छ भन्ने खालको साथीहरूको शुभेच्छा, त्यसपछि साथीहरूको चाहना छ। यद्यपि मेरो त्यो चाहना, साथीहरूको चाहनालाई मैले हार्दिक सम्मान गर्नुपर्छ र मैले काम गरेको, म जसरी चाहिँ 2054-55 सालदेखि नै म विद्यार्थीकालदेखि निरन्तर रूपमा मगर विद्यार्थी सङ्घको क्याम्पस समिति सदस्य, अध्यक्ष अनि त्यसपछि जिल्ला कमिटीको हुँदै केन्द्रीय कमिटीमा काम गर्दै गएर मेरो विद्यार्थीकालदेखि नै मगर सङ्घमा लगानी छ, मगर समुदायमा लगानी भएको हुनाले मैले केही काम गर्न सक्छु भन्ने चाहिँ आँट गरेको छु। तर पनि मैले काम गर्दै गएर मैले फल्ना पद पाउनै पर्छ भन्ने मेरो कहीँ कतै पनि धिपी छैन। र मेरो एउटा मात्र मिसन, मेरो एउटा मात्र चाहना के हो भने मगर सङ्घमा जो आए पनि, जस्तो व्यक्ति आए पनि त्यो मान्छेले चाहिँ एउटा इच्छा शक्ति बोकेर आउनुपर्छ। अर्को कुरा चाहिँ उसँग चाहिँ एउटा साझा भावना भएको मान्छे, सबैलाई समेट्न सक्ने चाहना व्यक्तित्व भएको मान्छे, त्यस्तो खालको मान्छे आउनुपर्छ। त्यही मात्रै हो। त्यस्तो खालको चाहिँ साझा सबैलाई समेट्ने मान्छे आउनुभयो भने मेरो व्यक्तिगत तर्फबाट र मगर सङ्घले पनि त्यसको खालको वातावरण सिर्जना गर्नुपर्छ। जुनसुकै व्यक्ति आउनुहोस् होइन, त्यसमा चाहिँ हामी सबैको सहयोग हुनुपर्छ। मगर सङ्घलाई हामीले सशक्त बनाउने, मगर सङ्घ संस्थालाई हामीले बलियो बनाउने, मगर सङ्घलाई सबै मगरको बिचमा चाहिँ प्रिय बनाउने हामी सबैको यो लक्ष्य हो। त्यस कारणले यो लक्ष्यलाई पुरा गर्न जो व्यक्ति आए पनि त्यसले खासै फरक पार्दैन। तर पनि मगर सङ्घमा आउने मान्छेले आफ्नो विचार अथवा आफ्नो सिद्धान्तभन्दा माथि उठेर काम गर्नु जरुरी छ। स्वाभाविक रूपले विचार सिद्धान्त फरक फरक हुन सक्छन्। त्यस कारणले मैले के भन्न चाहन्छु भने सबै शुभेच्छुक, मगर सङ्घको शुभेच्छुक, शुभचिन्तक र सबै चाहिँ नेता कार्यकर्ता सबै मित्रहरूलाई चाहिँ के पनि आह्वान गर्न चाहन्छु भने तपाईँहरू सचेत हुनुहुन्छ, तपाईँहरू विवेकशील हुनुहुन्छ, तपाईँहरूको आफ्नो विवेकलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्। यो व्यक्तिलाई भोट दिनुपर्छ, यो व्यक्तिलाई दिनुहुन्न भन्ने कुरा कहीँ पनि भन्न चाहन्न। यो चाहिँ किन सबैको साझा सवाल भएको हुनाले चाहिँ हामी सबै मिलेर जाउँ। व्यक्ति ज्ञानेन्द्र पुन त्यहाँ आउनुपर्छ, मगर सङ्घ आगामी दिनमा आउनुपर्छ भन्ने त्यो प्रधान विषय होइन। प्रधान विषय त के हो भने नेपाल मगर सङ्घ चाहिँ साझा बन्नुपर्छ, मगर सङ्घ अबको मगर सङ्घ सशक्त बन्नुपर्छ, मगरातको मुद्दालाई चाहिँ सशक्त रूपमा उजागर गर्नुपर्छ, मगर समुदायको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको लागि चाहिँ मगर सङ्घ लाग्नुपर्छ। त्यो मात्रै प्रधान विषय हो। त्यो नीति कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सक्ने जो कोही आए पनि त्यसलाई हामी सबैले साझा बनाएर लैजान सक्नुपर्छ। त्यसको लागि म सदैव सहयोग गर्न लाग्न प्रतिबद्धताका साथ व्यक्त गर्न चाहन्छु।
हुनुहुन्थ्यो नेपाल मगर सङ्घका केन्द्रीय सचिव ज्ञानेन्द्र पुन मगर। हस् त, आजको यो कार्यक्रम यति नै। नयाँ विषयमा फेरि भेट्नेछौँ। त्यसको लागि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो, धेरै धन्यवाद। समय दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद। जसरी मगर सङ्घको सवालहरू देश विदेशमा रहेर काम गर्नुहुने, क्रियाशील हुनुहुने सम्पूर्ण मगर सङ्घको शुभचिन्तक, यो शुभेच्छुक सबैप्रति चाहिँ मगर सङ्घको कार्यक्रमलाई सहयोग गर्न लाग्नुहुनेछ, लाग्नुहोस्। व्यक्ति प्रधान होइन, संस्था प्रधान सबैले ठानौँ। यही कामना गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। यो अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।